रुबी भ्यालीदेखि लिएर तपाईँको जिमनपुरको धादिङको 104 वटामा विभिन्न ठाउँमा अहोरात खटिरहेको तपाईँले देखिरहनु भएको छ। र हामीले तरुण दलको अधिवेशनमा कस्तो किसिमको व्यक्तित्व हामीले ल्याउनुपर्छ भन्दाखेरिमा तरुण दल भनेको नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन मेरुदण्ड हो।
गाउँपालिका चाहिँ अलिकति भौगोलिक हिसाबले हिँडेरै हो भने ओडारेदेखिको हाम्रो करङसम्म पुग्दाखेरिमा 2 दिन लाग्छ।
कार्यक्रम सञ्चालकज्यू, यस नेपाल तरुण दल गङ्गाजमुना गाउँपालिका आयोजित पाँचौँ पालिका अधिवेशन समारोहका प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन सम्पूर्ण पार्टीगणका आदरणीय नेतृत्व नेताहरू र मैले मान्न र गुन्नुपर्ने आदरणीय व्यक्तित्वहरू र तपाईँ उपस्थित सम्पूर्ण आदरणीय बुवा मुमा र मेरा सहकर्मी सहयोगी साथीहरू, तरुण साथीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट क्रान्तिकारी जय नेपाल। आज एकदमै खुसी लागेको छ। धादिङ जिल्लाको पाँचौँ जिल्ला तरुण दल अधिवेशन पाँचौँ अधिवेशनको तयारी पूर्वसन्ध्या हुँदै गर्दाखेरिमा आज हामी तपाईँको 104वटै वडाबाट नेपाल तरुण दलका साथीहरू जुर्माएको अवस्था छ। यस अवस्थामा म तपाईँको यो गए महिनामा तपाईँको रुबी भ्यालीदेखि लिएर तपाईँको जिमनपुरको धादिङको 104 वटामा विभिन्न ठाउँमा अहोरात खटिरहेको तपाईँले देखिरहनु भएको छ। र हामीले तरुण दलको अधिवेशनमा कस्तो किसिमको व्यक्तित्व हामीले ल्याउनुपर्छ भन्दाखेरिमा तरुण दल भनेको नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन मेरुदण्ड हो, जसले पार्टीलाई विभिन्न कालखण्डमा बाह्य शक्तिबाट आक्रमण हुँदा यसले हामीलाई डिफेन्स गर्छ र हाम्रो नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि कुनै किसिमको हिजो जन्मिएका वाइसेल युथ फोर्सका जस्ता यी सानामा झिनामिना बच्चाहरू आउँदा पनि हामीले त्यसको डिफेन्स गर्न सहज रूपमा सक्छौँ। त्यस कारणले तरुण साथीहरू हामी एकढुक्क भएर अघि बढेर राम्रो मान्छे, आशलाग्दो र भरलाग्दो मान्छे तपाईँ प्रतिनिधिहरूले चुन्नुहुनेछ भन्ने मलाई मेरो चाहिँ विश्वास छ। म यसमा एउटा जिल्लाको पाँचौँ अधिवेशनको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ अधिवेशनको उसमा चाहिँ मेरो चाहिँ यो उम्मेदवारीको म एउटा डरलाग्दो भरलाग्दो स्ट्रङ क्यान्डिडेटको रूपमा म आफै तपाईँलाई व्यक्तित गर्दैछु र यसमा मलाई आशा छ तपाईँले मलाई साथ सपोर्ट गर्नुहुँदछ। र तरुण दल भनेको हामीले रहरलाग्दो, भरलाग्दो र डरलाग्दो र विपक्षीलाई हेर्दाखेरि एकदमै डरलाग्दो, गहकिलो र कसले चाहिँ प्रतिपक्षमा गएर ट्याकल गर्न, फेसिङ गर्न एबल छ त्यस्ता व्यक्तिलाई तपाईँहरूले चाहिँ चुन्नुपर्छ। कुनै पनि नेतासँग हामीले सहकार्य गर्दा नेताहरूले पनि हिजोको दिनमा बोलेको बाचा कबलहरू नेताहरू ठाउँ समय र परिस्थिति अनुसार अपडेट हुन्छ, परिवर्तन हुनुहुन्छ र बोलेको ठाउँमा बोल्न सक्नुहुन्न। आदरणीय नेताहरू यहीँ हुनुहुन्छ। तपाईँहरूको लागि हामी एउटा चाहिँ तपाईँको तरबार र ढाल बनेर हामी पार्टीको लागि तपाईँलाई चाहिँ हामीले चाहिँ विभिन्न कालखण्डमा चाहिँ यो देशको चाहिँ सुशासनमा संसदमा पार्लियामेन्टमा पुर्याउन हामी लड्ने र हामी युवाहरूमा अहिले आएको जुन तरुणको चाहिँ समस्याको बारेमा जुन हामी यो निर्वाचनको समयमा तपाईँहरू कुनै पनि नेताहरू नबोक्दैन, नबोल्नु हुँदैन, हामीलाई दुःख लागेको छ। हामी कहाँ गएर कोसँग हाम्रो यो कुरा चाहिँ आक्रोशको कुरा गर्ने? यतिखेर तपाईँले विनम्र रूपमा हामी युवा साथीहरूमा हामी कोही कसैसँग पनि हाम्रो चित्तमिठो छैन। हामी साङ्गठनिक लडाइँ, सैद्धान्तिक लडाइँ, वैचारिक बहसको रूपमा हामी उभिएर हिँडिरहेका छौँ र किनकि हामीलाई यो देश, पार्टी र यो राष्ट्रको लागि र तपाईँको यो हामीले समाज परिवर्तन गर्नु पर्छ भनेर हामी उभिएर हिँडेको हौँ। म एउटा अन्तर्राष्ट्रिय खेलाडी, लेजेन्ड फाइटर, म यो देशको प्रतिनिधित्व गर्दै राष्ट्रिय झन्डा बोकेर विभिन्न देशमा मैले चाहिँ तपाईँको चाहिँ यो देशलाई चिनाएको छ। आज म तपाईँको 42 वर्ष नागेँ, तर म 32-33 वर्ष म खेलकुदमा लागेँ होला। खेलकुदको माध्यमबाट मैले आज राष्ट्रिय एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिक पोलिटिक्समा नेपाली काङ्ग्रेसको छत्रछायामा सानो एउटा भातृ सङ्गठनमा मैले चाहिँ आस्था राखेर म एकदमै एक्टिभली यो टिमलाई, यो पार्टीलाई र यो सङ्गठनलाई बलियो बनाएर र धादिङको तपाईँ 104वटै क्षेत्रबाट प्रतिनिधिहरू नेपाली कङ्ग्रेसको पक्षमा बुलन्द आवाज निकाल्न सक्ने मेरो साथी सहित साथीहरूलाई मैले सबै ठाउँमा सर्कुलन गर्दै गर्दा र आगामी 84को चुनावमा दुईवटा सङ्घीय क्षेत्र, चारवटा प्रदेशलाई जिताउने बाचा कबलसहित मैले मेरो साथीहरूलाई, मेरो टिमलाई म बुलन्द आवाज, यही आवाजबाट म सहयोगको अपेक्षा राख्दै र नेताहरूलाई पनि यही अनुरोध गर्छु। र भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई कुनै पनि यी हिजो जन्मेका पार्टी जुन भातृ सङ्गठनले कसैलाई पनि औँलो उभ्याउने किसिमको कामहरू पनि गर्न म दिने छैन, म त्यसमा एबल छु। र साथसाथै मैले नेतृत्व गर्दै गर्दा मेरो पार्टीभित्र कुनै पनि कार्यकर्तालाई, मेरो तरुण साथीहरूलाई थिचो मिचो पार्न म दिने छैन र एवं प्रतिपक्षीको कारणले म फ्रन्ट लाइनमा गएर लड्न तपाईँहरूको लागि तयार छु भन्दै यस गङ्गाजमुना गाउँपालिका नवनिर्वाचित सम्पूर्ण कार्यक्रम हाम्रो मेरो मित्र देव गुरुङको टिमलाई बधाई र शुभकामना, सफल कार्य शुभकामना दिँदै र यस नेपालको प्रकृति धार्मिक स्थल गङ्गा जमुना माईले हामी सबैको रक्षा गरौँ भन्दै भनेर तोकेकै समयमा निर्वाचन गर्नलाई नेपाल धार्मिकको दल तरुण दलका अध्यक्ष आदरणीय दाजु गोपाल विश्वकर्मा जसरी दिन रात अहोरात खटाइ हिँड्नु भएको छ, त्यसमा हामी पनि उहाँलाई होइमा हस्ते गरेर आदरणीय नेतृत्वहरूलाई पनि म विनम्र अनुरोध गर्दै भनेकै टाइममा हामीले नेतृत्व गरेर धादिङ जिल्लामा चाहिँ यस्तो रहेछ तरुण दलको एउटा चाहिँ तपाईँको युनिटी भनेर देखाइनुहुन्न विनम्र अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ व्यक्त गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल भन्दै र फेरि पनि मैले लास्टमा एउटा कुरा नि यस भव्य र सभ्य कार्यक्रममा आफ्नो दुई चार शब्द राख्न दिनुभएकोमा यस गङ्गा जमुना गाउँपालिकाका सम्पूर्ण टिमलाई नमन गर्दै मेरो शब्द यहीँ व्यक्त गर्ने। हस् त, धन्यवाद, जय नेपाल।
पतिज्यू प्रकाश विनायकज्यू, यस पाँचौँ पालिका अधिवेशन सम्पन्न गर्नको लागि प्रमुख अतिथिज्यू दिलमान पाख्रिनज्यू हुनुहुन्छ। त्यसपछि हाम्रा विशिष्ट अतिथिज्यूहरू गोविन्द लम्साल दाई, तिलक दाई लगायत मञ्चमा आसीन सम्पूर्ण नेताज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका यस पाँचौँ अधिवेशनलाई सफलताको लागि सम्पन्न गर्नलाई उपस्थित हुनुभएका सबै दिदी भाइ दाजु बहिनी, पत्रकारज्यू हुनुहुन्छ, सुरक्षाकर्मीज्यू, सञ्चारज्यू लगायत सबैलाई मेरो जय नेपाल, क्रान्तिकारी जय नेपाल। अब हाम्रो कार्यक्रम त्यसै नै अलिकति ढिलो नै सुरु भयो। अब के भने अब गङ्गा जमुना गाउँपालिका चाहिँ अलिकति भौगोलिक हिसाबले हिँडेरै हो भने ओडारेदेखिको हाम्रो करङसम्म पुग्दाखेरिमा 2 दिन लाग्छ, यस्तो भूभाग छ हाम्रो। यसलाई पनि सबै अतिथिज्यूहरू लगायत सबैले चाहिँ भूभागको परिस्थितिले गर्दाखेरि पनि ढिलो हुन गयो, यसमा अन्यथा नमानिदिनु होला भन्न आग्रह गर्दै अब कस्तो भयो त भन्दाखेरिमा यस तरुण दल धादिङ जिल्लामा जब केन्द्रबाट 8 जना चाहिँ केन्द्रीय सदस्य निर्वाचित हुनु भइसकेपछि त्यो बेलामा चाहिँ हाम्रो अध्यक्षज्यू गोपाल विश्वकर्माज्यूले चाहिँ, म पनि त्यहाँ उपस्थित थिएँ, पत्र के भन्नुभयो त भन्दाखेरिमा यस पालि पनि मलाई चाहिँ धादिङ जिल्लाको अधिवेशन गर्नको लागि जिम्मेवारी दिनुभयो केन्द्रीय कार्यालयबाट, म एक्लै बुझ्दिनँ, तपाईँहरूको सामुन्ने बुझ्छु भनेर रवि भवन केन्द्रीय कार्यालयमा ठान प्रसाद हाम्रो सचिवज्यूको हातबाट उहाँले ग्रहण गर्दादेखिमा म साथ साथमा छु। त्यही दिनदेखि हामीले के प्रण गऱ्यौँ त भन्दाखेरिमा नेपाल तरुण दल धादिङ चाहिँ नेपाली काङ्ग्रेसको मातहतमा रहेर युवा पुस्तालाई जागरण अभियानमा लगाएर र तरुण जस्ता हामी भिड्न पनि तयार हौँ। त्यही अनुसारको चाहिँ कस्तो त भन्दाखेरि हामी मानसिक हिसाबले चाहिँ चेतनामूलक, सञ्चारमूलक, राजनीतिक हिसाबले पनि वैचारिक प्रतिस्पर्धामा पनि अगाडि लानुपर्छ भन्ने निर्देशन भए अनुसार हामीले सम्पूर्ण धादिङ जिल्लाका नेताज्यूहरूलाई उपस्थितिमा हामीले के निर्णय गऱ्यौँ त भन्दाखेरिमा अध्यक्षज्यूले ब्याम्बो फ्रेस भन्ने रिसोर्टमा चाहिँ के निर्णय भन्दाखेरिमा उहाँहरूबाट हामीले प्रष्ट रूपमा के निर्देशन पाएँ त भन्दाखेरिमा तपाईँहरूलाई धादिङ जिल्लामा अधिवेशन गर्नलाई हामी कसैले विरोध गर्ने छैनौँ, हाम्रो यथास्थानमा रहेर हामी सहयोग गर्नेछौँ, तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूको साथमा साथ हामी छौँ भन्ने किसिमको लिखित रूपमा माइनटको हिसाबमा दस्तावेजको सहित उहाँले जिल्लामा कार्यक्रम राख्नुभयो। त्यही अन्तर्गत 104 जिल्लामा 104वटा वाडामा धादिङ जिल्लामा अधिवेशन सम्पन्न गर्ने भन्ने किसिमले हिसाबले म गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 1 मा वडाको अधिवेशनको रूपमा खटिएको थिएँ। त्यहाँ वडा अधिवेशन गरिसकेपछि 7वटै वडामा अधिवेशन सिद्धाएर हामीले गङ्गा जमुना गाउँपालिकाको वडा अधिवेशन सिद्धायौँ भनेर हामीले जिल्लामा अध्यक्षज्यूलाई लिखित पालिका वडाबाट यति यतिजना यो मान्छेको चाहिँ पालिका के अरे वडा प्रतिनिधिले चाहिँ जिल्ला प्रतिनिधि आउनुहुन्छ, हाम्रो वडाको कार्य समिति चाहिँ यो जान हुन्छ भनेर दस्तावेज बुझाइसकेपछि हामीले के माग गऱ्यौँ त भन्दाखेरिमा अब हामी पालिकाको अधिवेशन गर्न चाहन्छौँ। पालिका र वडा चाहिँ स्थानीय निकायको अधिवेशन भएको कारणले गर्दाखेरिमा उहाँबाट हामीलाई परिपत्र के भयो त भन्दाखेरिमा तपाईँहरूले वडा अधिवेशन गर्नुहोस् भनेपछि हामीले कसरी आयोजना गर्ने भन्नेको कुरामा सिलसिलामा विस्तृत छलफल गर्दाखेरिमा उत्तरी बेल्टमा गङ्गा जमुना गाउँपालिकामा गङ्गा जमुना गाउँपालिकाको अधिवेशन भएपछि, जिल्ला अधिवेशन भएपछि जनता र नेता, पार्टी र जनता बीचको चाहिँ खाडल एक किसिमको चाहिँ निर्माण भएको महसुस हामीले गऱ्यौँ। तरुण दल के हुन चाहन्छ त भन्दाखेरिमा नेता र पार्टीका साथीहरू, जनता र जिल्ला, जनता र प्रदेश जोड्नको लागि ब्रिजको रूपमा, साँगोको रूपमा जहिले पनि उभिन्छ। त्यसै कारणले ब्रिजको रूपमा चाहिँ हामी यहाँ कार्यक्रम गर्छौँ भनेर प्रस्ताव राख्दाखेरिमा आदरणीय नेताज्यूहरूले कार्यक्रम राख्नुहोस्, विस्तृत कार्यक्रम राख्नुहोस् भनेर स्वीकृति पाइसकेपछि हामीले विस्तृत कार्यक्रम त राख्ने, तर कहाँ राख्ने, कसरी राख्ने, कसरी आर्थिक जुटाउने, कसरी नेताज्यूहरूलाई सम्बोधन गर्ने भन्ने कुरामा सामूहिक छलफल गर्दाखेरिमा गङ्गाजमुना गाउँपालिकाको वार्ड नम्बर 3 को पोखराको भ्यू टावरमा, जबकि यहाँबाट पदयात्रा पनि सुरु हुन्छ, यो यहाँ हाम्रो होमस्टे पनि सञ्चालन भएको छ, यसमा आन्तरिक पर्यटनलाई पनि प्रबन्धन होस्, पदयात्राको लागि पनि यहाँबाट बाटो छ है भनेर सबै जनताले थाहा पाउन् र यहाँको वडा अध्यक्षज्यूको पहलमा विशेष यो कार्यक्रम चाहिँ यहाँ राखौँ भनेर आग्रह भएपछि हामीले यहाँ कार्यक्रमको स्थल चयन गऱ्यौँ। चयन गरिसकेपछि विस्तृत रूपमा छलफल गरेपछि उत्तरी भेगका हाम्रो एकदम प्रिय नेताज्यू र केन्द्रीय सदस्यज्यू, पूर्व कानुन तथा राज्य मन्त्रीज्यूलाई विशेष प्रमुख अतिथिको लागि चाहिँ आग्रह गर्ने भनेर लिखित रूपमा निर्णय भयो। त्यही अनुसारले प्रतिनिधि मलाई खटाइएको हिसाबले म सम्पूर्ण जनताको तर्फबाट म चाहिँ उहाँलाई एकचोटि मात्रै होइन दुईचोटि भेट्न पुगेँ, एकचोटि प्रस्तावको लागि, अर्कोचोटि निमन्त्रणाको लागि। त्यसरी कार्यक्रम हामीले तय गरियो र जिल्लाका अध्यक्षज्यू गोपाल विश्वकर्माज्यूले पालिकाको अधिवेशन गर्न जानुहोस् भनेर 13वटा स्थानीय तहमा, दुईटा नगरपालिका, 11वटा गाउँपालिकामा गङ्गाजमुना गाउँपालिका मेरो कर्मथलो, जन्मथलो, सबै किसिमको मेरो आत्मीय मित्रहरूसँग बालकैदेखि यहीँ हुर्केको मान्छे, मलाई उहाँले यहाँ खटाइदिनु भयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब के कुरा भयो त भन्दाखेरि स्टेट फरवर्डै कुरा हुन्छ। के छ भने कार्यक्रम अलिकति म लामो बनाउन पनि चाहन्न। के छ भने यहीँ अहिले छलफल विस्तृत गरेर यहीँ कार्य समिति, यहीँ प्रतिनिधि घोषणा गर्ने हो भने धेरै टाइम लाग्ने भएको कारणले हिजो हामी आएर होमस्टेमा शान्ति बहिनी लगायतका यहाँ पोखरा गाउँको होमस्टेमा थलो बनाएर हामीले चाहिँ विशेष छलफल एकदम हामीले चाहिँ विस्तृत रूपमा छलफल गर्दाखेरिमा सबै भेग, सबै वडा र जिल्लामा गएर पनि प्रतिनिधित्व गर्न सक्ने र कस्ता मान्छेलाई छान्ने, कस्ता मान्छेलाई नछान्ने भनेर औँल्याउन सक्ने मध्येबाट हामीले छानेर ल्याएका छौँ। यसमा के भन्न चाहन्छु त भन्दाखेरिमा यही भेलाले चाहिँ यो पारित गरेको चाहिँ हो भनेर तपाईँहरूले मैले घोषणा गरेपछि त ताली बजाइदिनु होला। म स्टेटमा गएर नाम चाहिँ घोषणा गर्न चाहन्छु र यो घोषणापछि जुन पूर्व तरुण दलका कार्य समितिमा रहनुभएका उपाध्यक्ष, अध्यक्ष चाहिँ कार्य समितिमा सबैलाई धन्यवाद। पालिका अधिवेशनबाट गङ्गाजमुना गाउँपालिकाको कार्य समिति नेपाली कांग्रेस गङ्गाजमुना गाउँपालिका भित्रको सभापति, पदाधिकारीहरू, पार्टीको नेताहरू, सम्पूर्ण तरुण दल जिल्ला प्रतिनिधि आशिष किरण अधिकारीको उपस्थितिमा व्यापक छलफल गरी देवेन्द्र गुरुङ देवको अध्यक्षतामा तफसिल बमोजिमको नेपाल तरुण दल गङ्गाजमुना गाउँपालिका कार्य समिति सर्वसम्मतले निर्वाचित गरियो। अब एकछिन है, अब के छ भने मैले गरेँ के अब भयो भने कस्तो तपाईँहरू कुरै बुझ्नुहुन्न कि। अब के छ भने म हाम्रो गङ्गा जमुना गाउँपालिकाको नवनिर्वाचित अध्यक्ष श्री देवेन्द्र गुरुङ देवज्यू हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष मोहन अधिकारी, सचिव श्री अभिष्ट गुरुङ, सहसचिव चेतनारायण श्रेष्ठ, कोषाध्यक्ष अशोक अधिकारी, सदस्य रोशन गुरुङ, सदस्य लालबहादुर घले, सदस्य आश लामा, सदस्य विष्णुमाया विक, सदस्य हिरामाया श्रेष्ठ, सदस्य सञ्जय घले, सदस्य प्रतिमा श्रेष्ठ।
एक र दुईको थपिन्छ, एक र दुईको त कोही पनि छैन, एक र दुईको।
अहिले सदस्य फेरि थपिन सक्छ। यसमा चाहिँ उहाँहरूलाई चाहिँ र म यहाँ अब पढ्नु पर्ने यस्तो छ। अब हेर्नु, प्रतिनिधि आउनेको नाम सुन्नुहोस् है। प्रतिनिधि जिल्लामा प्रतिनिधि जाने Titas Tamang Ganga Jamuna ward number 1, Sombahadur Tamang Ganga Jamuna ward number 2, Rajkumar Gurung Ganga Jamuna ward number 3, Ramchandra Shrestha Ganga Jamuna ward number 4, Sharmila Pariyar Ganga Jamuna ward number 5, Lokendra Thapa Ganga Jamuna ward number 6, Raju Adhikari Ganga Jamuna ward number 7, Ganga Sunar Ganga Jamuna ward number 6, Ujeli Gurung Ganga Jamuna ward number 3। यही मञ्चबाट चाहिँ नयाँ कार्य समितिको लागि तपाईँहरूले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो पूर्व अध्यक्षज्यू हुनुभयो, उहाँ पूर्व अध्यक्षज्यूले नवनिर्वाचित अध्यक्षज्यूलाई प्रमाणपत्र वितरण गरेर हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै म यो मञ्चबाट चाहिँ बिदा हुन चाहेँ।